नमस्ते, म राजेश तपाईँको स्वप्न डिजिटलबाट। अनि आज आइके रिगिङको बारेमा कुरा गर्दैछु। जस्तै हामीले हिजो एउटा रिगिङ सेटअप बनायौँ हो, त्यो सेटअप भनेको चाहिँ एफके सेटअप भन्छ कि। जस्तै एफके सेटअपमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला यसलाई ग्लोबल बनाउँछु। अनि अर्को कुरा के गर्छु पहिला भन्दाखेरि तपाईँहरूलाई सर्टकट अन गरिदिन्छु। एफके सेटअपमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले यो तलको लेग मुभ गर्नु पऱ्यो भने हो, त्यो लेग मुभ गर्नु पऱ्यो भने यो माथिको पनि पहिला रोटेट गर्नुपर्छ, किन भन्दाखेरि तलको लेगको पेरेन्ट चाहिँ हुन्छ क्या। सो पहिला पेरेन्ट गर्नुपर्छ अनि त्यसपछि चाइल्ड गर्नुपर्छ क्या। त्यो भनेको चाहिँ पेरेन्टबाट चाइल्ड भनेको चाहिँ फरवर्ड गएको हो कि। तर अब हामीले चाहिँ के गर्न आँटेको भन्दाखेरि हामीले चाहिँ यो यसलाई आइके बनाउन आँटेको। यो आइके बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई मैले यता तल जान्छु हो, अनि एउटा आइके यता आइके मैले एउटा बोन एक्सट्रुड गरेको छु। त्यो बोनलाई चाहिँ मैले अब यसरी मुभ गरेँ भने यसले अटोमेटिकली यसको पेरेन्ट पनि मुभ गरिदिन्छ क्या। सो पेरेन्ट मुभ गरिदिएको फाइदा चाहिँ के भन्दाखेरि जस्तै हाम्रो पुसअप गर्दाखेरि होइन, त्यस्तो सेटअप्सहरूमा जस्तै ह्यान्ड हामीले त्यस्तो सेटअपहरूमा एकदम डिफिकल्ट हुन्छ क्या। फरवर्ड किनेमेटिक्स मात्रै गऱ्यो भने, इन्भर्स गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या। सो त्यस कारणले इन्भर्स गर्दाखेरि यसमा चाहिँ एकदमै सजिलो भइन्छ कि। जस्तै मलाई यसलाई पछाडि लानु पऱ्यो होइन, एनिमेसनमा चाहिँ यसले एकदमै हेल्प गर्ने छ। अनि अर्को कुरा भनेको चाहिँ यो एउटा पोल भनेर सेट गर्ने मिल्छ। पोल सेट गरेपछि चाहिँ जस्तै यसको नि छ, यसको नि कता जान्छ त, यसरी सेटअप गर्न मिल्छ क्या यसरी हो। त्यसको लागि चाहिँ अब म के गर्छु भन्दाखेरि एउटा बोन लिन्छु हो, अनि म पोज मोडमा हुनुपर्छ, फेरि अर्को मोडमा भयो भने मिल्दैन। पोज मोडमा जान्छु अनि यो एउटा बोन लिन्छु हो, यो तलको। अब यो बोनको नाम के छ हेरौँ, काल्फ डट आर रहेछ हो। सो काल्फ डट आरलाई चाहिँ म के इन्भर्स किनेमेटिक्स दिनेवाला छु क्या। त्यसको लागि म के गर्नुपर्छ भन्दाखेरि यतापट्टि तल बोन कन्स्ट्रेन्ट भन्ने हुन्छ, यता अब्जेक्ट कन्स्ट्रेन्ट होइन कि झुकिन सक्छ हो, बोनको कन्स्ट्रेन्ट दिने कि। बोन कन्स्ट्रेन्ट के दिने त, यहाँ इन्भर्स किनेमेटिक्स भन्ने छ एउटा, इन्भर्स किनेमेटिक्स भनेर दिने। अब यसको कलर पनि हल्का चेन्ज भयो, यसको कलर देख्नु भएको छ नि, त्यस्तै गरी यसको कलर चेन्ज भयो। तर त्योभन्दा अगाडि म यो सर्ट र प्यान्टलाई पनि डिल गरिदिन्छु। यो बोनको के भयो त, अब इन्भर्स किनेमेटिक्स भन्ने कन्स्ट्रेन्ट आयो कि। कन्स्ट्रेन्ट भनेको चाहिँ सर्टेन लिमिटेसन्स भन्छ, त्यो सर्टेन लिमिटेसन्स मध्ये चाहिँ यसलाई हामीले आइके लिमिटेसन दियौँ क्या। तर अब लिमिटेसन होइन, काम गर्दै जाँदा चाहिँ यो एक्चुली अपोजिट लाग्छ, तर टेक्निकली चाहिँ लिमिटेसन हो भनौँ न। सो के गर्छु भन्दाखेरि टार्गेटमा आर्मेचर सेलेक्ट गर्छु, अनि आर्मेचरभित्रको कुन बोन त त्यो अहिले हामीले बनाएको छैन कि। सो त्यस कारणले के गर्नुपर्छ भन्दाखेरि एडिट मोडमा जानुपर्छ हो। एडिट मोडमा गएर म के गर्छु भन्दाखेरि यसलाई एक्सट्रुड गर्छु क्या। एक्सट्रुड गरेर यो पछाडिको डिरेक्सनमा ल्याउँछु। पछाडिको चाहिँ किन ल्याएको भन्दाखेरि सजिलोको लागि मात्रै हो, जता भयो नि केही फरक पर्दैन। के गर्छु भन्दाखेरि यो बोन सेलेक्ट गर्छु हो, यो बोनमा डिफर्म पहिला अफ गर्छु हो बोनको सेटिङ्समा गएर। अनि त्यसपछि अर्को कुरा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई अल्ट पी गरेर प्यारेन्ट हटाउनु पर्ने हुन्छ। फेरि प्यारेन्ट नै बनायो भने यस लाइक यो राम्रोसँग बिहेभ गर्दैन क्या। यसलाई अलिकति पछाडि पनि ल्याउन मिल्छ हो, तर अब त्यहीँ राखिराख्दा नि केही फरक चाहिँ पर्दैन। सो के गरौँ भन्दाखेरि अब चाहिँ यसमा हाम्रो के छ, इन्भर्स किनेमेटिक्स छ हो। त्यसको लागि यो एडिट मोडमा यसले कलर चेन्ज गर्यो नि भनेको मतलब एडिट मोडमा यो काम गर्ने होइन क्या, पोज मोडमा गर्ने हो। सो पोज मोडमा जान्छु। पोज मोडमा के भयो भन्दाखेरि अब यसको कलर चेन्ज भयो क्या। अब यसलाई के गर्नु पऱ्यो भन्दाखेरि पहिलो कुरा त यो अलिकति यो सर्दाखेरि यो सरेन हो भनेको मतलब यो एउटा बनाएको जुन अहिले भर्खरै बनाएको बोन छ त्यसको पहिला त नाम चेन्ज गर्छु हो, leg dot IK dot R something केही राख्छु हो, लेगको आइके भनेर राखिदिएँ। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ बोन कन्स्ट्रेन्ट दिनुपर्छ, कपी रोटेसन, कपी लोकेसन गर्छु। कपी लोकेसन गरेर यसको टार्गेट के गर्छु त आर्मेचर, तर काल्फ डट आर भन्ने गर्छु। तर यो माथि गयो फेरि, किनभने काल्फ डट आर त माथिबाट स्टार्ट भएको छ नि त, हेड र टेल भन्ने कुरा। सो 0 भयो भने हेडमा जान्छ, 1 भयो भने टेलमा आउँछ, त्यस कारणले 1 गरिदिन्छु। सो यसको ट्याक्कै पुच्छरमा आउँछ क्या, हामीलाई चाहिएको पुच्छरमा आउँछ नि त। सो यसको यो सल्भ भयो भनौँ हो। अब के गरौँ भन्दाखेरि यसमा जाउँ हो, यो आइके बनाएको जुन बोन छ त्यसमा। अनि त्यसपछि हाम्रो टार्गेट बोन भनेर सेट गर्नु भनेको टार्गेट बोनलाई चाहिँ अहिले भर्खरै मैले बनाएको बोन कुन छ भन्दाखेरि तपाईँको लेग आइके डट आर भनेर बनाएको थियो, त्यसलाई अन गरिदिएर अब के हुन्छ भन्दाखेरि यो चाहिँ टार्गेट जस्तो हुन्छ कि यसले जहाँ जहाँ भन्छ त्यसले त्यहीँ त्यहीँ जानुपर्ने हुन्छ कि यो। ल, यो प्रपरली बिहेभ गर्न। सो यसको लागि अर्को कुरा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा पोल टार्गेट भन्ने हुन्छ कि। सो पोल टार्गेट हुन्छ अनि त्यसपछि चेन लेन्थ भन्ने हुन्छ। पहिला चाहिँ चेन लेन्थ गरिहेरौँ। चेन लेन्थलाई मैले 1 2 गरेँ हो। चेन लेन्थ भनेको चाहिँ तपाईँको जस्तै योबाट 1 गऱ्यो भने योभन्दा एउटा बोनलाई असर गर्छ हो, अनि त्यसपछि 2 गऱ्यो भने योभन्दा अर्को बोनलाई पनि असर गर्छ। यस्तै गरी यो माथि जाँदै गर्छ क्या, चेनमा माथि जान्छ, अनि त्यसपछि जहाँसम्म प्यारेन्ट भएको छ त्यहाँसम्म असर पर्छ क्या यदि 0 गऱ्यो भने चाहिँ। सो त्यस कारणले चाहिँ म के गर्छु भन्दाखेरि चेन लेन्थलाई चाहिँ अहिलेलाई 2 नै राखिदिइरहन्छु हो। अनि त्यसपछि पोल टार्गेटमा चाहिँ आर्मेचर गर्छु। अनि त्यसपछि आर्मेचर गरेर हामीले पोल पोलको लागि कुनै पनि बोन बनाएको छैन हो। त्यसको लागि अब यहाँबाट एक्सट्रुड गर्न पनि सकिन्छ एडिट मोडमा गएर हो, अथवा अर्को टेक्निक भनेको चाहिँ यसलाई नै कपी गर्न पनि सकिन्छ अथवा यसलाई नै एक्सट्रुड गर्न पनि सकिन्छ। एक्सट्रुड गरिदिइसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको यसको पहिला त नाम चेन्ज गर्छु हो, तपाईँको नि डट आर डट एल भनेर सेट गर्छु। अनि त्यसपछि यसलाई अल्ट पी गरेर प्यारेन्ट हटाइदिन्छु। अनि त्यसपछि अर्को काम भनेको चाहिँ यो डिफर्म भन्ने हटाइदिन्छु, सो that यसलाई अलिकति यता पनि लानु मिलोस्। अब फेरि पोज मोडमा जान्छु म। अनि त्यसपछि यो जुन बोन छ यो बोनको कन्सट्रेन्टमा गएर आइके कन्सट्रेन्टमा गएर पोलमा म के गरिदिन्छु त नि डट आर डट एल, नि डट आइके हुनुपर्ने, सो नि डट आर भयो। सो यसले अलिकति वेट किन बिहेभ गर्यो त, किन गर्यो भन्दाखेरि तपाईँको यसको पोल एङ्गल भन्ने हुन्छ कि, यसमा जान्छु। अनि त्यसपछि यो हाम्रो आइके जुन गरेको छौँ त्यसको आइके कन्सट्रेन्टमा जाउँ। अनि त्यसपछि पोल एङ्गल भन्ने हुन्छ, पोल एङ्गललाई 90 गरेर हेरौँ। सो 90 गरेपछि तपाईँको ठ्याक्कै त्यही डिरेक्सनमा गयो, यो जुन डिरेक्सनमा छ त्यो डिरेक्सनमा आयो। सो 90 गरेपछि त्यो डिरेक्सनमा आयो। सो अब मैले पोललाई यता लगेँ भने यो खुट्टा यता जान्छ, पोललाई भित्र ल्याएँ भने यो खुट्टा न्यारो हुन्छ। अब हामीलाई एकदमै काम गर्न सजिलो भयो कि जस्तै आँखामा नि हामीले ट्र्याक गरेको थियौँ नि, त्यस्तै एउटा पोल ट्र्याकिङ हुन्छ यसमा चाहिँ। सो यो यसले चाहिँ यहाँ माथि किन लगेन र, यसलाई एकचोटि लोकल बनाएर, सो यसलाई लोकल एक्सेस बनाएर, सो यसले यो माथि लगेन स्टिल। यसमा हामीले कपी लोकेसन गरेको भएर हुनसक्छ। कपी लोकेसनलाई एकछिन हटाइदिउँ। कपी लोकेसनलाई हटाएपछि यस्तो आउन थाल्यो। सो कपी लोकेसनलाई एकछिन हटाइदिएँ। अनि त्यसपछि यसलाई म कपी रोटेसन गर्न ट्राई गर्छु के हुँदो रहेछ। सो टार्गेट बेजियर सर्कल होइन आर्मेचर, अनि त्यसपछि बोनमा चाहिँ हाम्रो कार्भ डट आर हो। सो यो जब जब यो ऊहरू चेन्ज हुन्छ, लेगहरू मुभ हुन्छ हो, यसको पनि रोटेसनहरू चेन्ज हुन खोजिरहेको छ क्या। सो यो चाहिँ अलिकति हामीलाई अहिले फेभरेबल छैन, त्यस कारणले यो हटाइदिन्छु। सो आइडिया चाहिँ के भन्दाखेरि इन्भर्स किनेमेटिक्स दिने एउटामा, अनि त्यसपछि यो चेन लेन्थ हेरौँ। चेन लेन्थमा चाहिँ तपाईँको अब चेन लेन्थलाई 3 4 गर्दै गयो भने योभन्दा माथि पनि के गर्छ भन्दाखेरि एफेक्ट गर्दै गर्छ कि यसले जहाँसम्म पेरेन्ट गरेको छ, सो यसले एफेक्ट गर्ने भने चाहिँ म्याक्सिमम् यतासम्म हो कि, किन भन्दाखेरि यसको चेन लेन्थ जस्तो हो कि यहाँ हो, त्यहाँसम्म चाहिँ यसले असर पार्छ। तर अहिले हामीलाई चाहिएको छैन, त्यस कारणले हामी के गरिदिन्छौँ त चेन लेन्थलाई घटाएर 2 नै राखिदिन्छौँ। सो यो अलिकति वेट तरिकाले बिहेभ गरेको चाहिँ हाम्रो मोडलिङमा पनि अलिकति प्रब्लम छ हो, त्यो भन्नुको मतलब। अनि त्यसपछि वेट पेन्टिङले पनि सल्भ गर्न सकिन्छ, जुन चाहिँ बोन हो त्यसले चाहिँ कतिमा असर पर्छ भनेर वेट पेन्टिङले पनि सल्भ गर्न सकिन्छ। सो यस्तै गरी मैले ह्यान्डमा पनि इन्भर्स किनेमेटिक्स राखेको छु हो। इन्भर्स किनेमेटिक्सलाई सिम्पल सेटअप छ, यसलाई माथिको एउटा टार्गेट बोन दिएको छु हो, टार्गेट बोनले मुभ गर्छ हो। अनि त्यसपछि यो पोल दिएको छु, पोल जता जता जान्छ त्यो त्यतातिर यो एल्बो चाहिँ जान्छ क्या। सो यता नि भनेको जस्तै यतापट्टि चाहिँ के हुन्छ त एल्बो हुन्छ क्या। सो यो चाहिँ इन्भर्स किनेमेटिकको सिम्पल सेटअप थियो। अनि आजलाई यति नै। अरू बेला चाहिँ हामी अझै कन्सट्रेन्ट्सहरू यसको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि वेट पेन्टिङहरूबाट अनि यस्तै प्रपरली रिग गर्ने, प्रपरली अब्जेक्ट्सहरूलाई डिफर्म गर्ने ट्युटोरियल्सहरू गर्नेछौँ। अनि त्यति बेलासम्म चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला अनि यस्तै रमाइलो काम गर्दै गर्नुहोला ब्लेन्डरमा। धन्यवाद।